गरेपछि आज बिहानको सुरु हामी फेरि धरानको बुङ्गुर कुखुरा, देशी कुखुरा, त्यो उयसको सिस्कुटीको बाट सुरु गर्ने है।
चाबी कसको? म त खान्न मासु।
शुभम भाइ पनि एड भएको छ अहिले, सलेन गर्दा हिजो एड भएको
आज भन्ने
भिडियोमा भनौँ न। दुराजो छोगल यहाँ हात धुँदैछ। तँ मासु खाँदैनस्?
खान्न।
एलर्जी भएर?
होइन, एलर्जी होइन कि भक्क भयो मासुले चाहिँ।
खाँदैस् त? हिजो बेसी बेलुका बेसी खाएको।
भोलिदेखि त
ल ल ल। छोगल्जोको प्लेटमा हेर्नुहोस् है, यहाँ कहिले मासु नखाने मान्छे। हाँ, अलिक मोटिन्छ कि भनेको अब छोगल्जो। हाँ भाउजू, छोगल्जो अलिक माटी मोटिन्छ कि भनेको। दुराजो चाहिँ बिचरा चिकन हो, सलेना पनि चिकन खान्छ। हामी चाहिँ म र छोगल्जो आज शुभम र नवीनलाई रेस्ट दियो,
मासु मांस खाँदैन नि त सोमबारको।
टुट पऱ्यो हामी।
सोमबार खाँदैन तिमीहरू?
को छ सुँगुर?
हँ?
सोमबार बारेको।
ओके, सो अब हामी चतरा जाँदैछौँ कोसी। त्यहाँ चाहिँ हामी आज चाहिँ बोट राइड गर्ने विचारले गएको छौँ। अब हेरौँ के हुन्छ है त। केटा जाँदैछ अगाडि, हाम्रो शुभम भाइहरू जाँदैछ, दुराजो र शुभम भाइ। मैले ओभरटेक गरेको हेर्न अरे लाग्छ। नेपालमा कुदाइ हो, नेपालमा कुदाइ हो। यो चाहिँ हो सर्दु खोला, खरे खोला हो भन्छ कि
खतरा उडाउँदैछ शैलेन्द्रले, खतरा उडाउँदैछ।
र यो खोलामा चाहिँ हाम्रो आपाहरू पौडी खेल्थ्यो अरे हौ।
आँखाबाट निक्ल्यो नि त।
पहिला।
यो चाहिँ खरे खोला हो नि त। ऊ तल रेलवे उयो पनि छ नि हेर्न, ट्रेनको क्या। हाम्रो आपाको गाउँ चाहिँ नि अब यहाँबाट यस्तो हामी यता सिधा जान्छ होइन, सिधा यता भित्र पस्नुपर्छ नडा चाहिँ आपाहरूको चाहिँ। यता होइन, हामी यता जान्छ होला, यता जान्छ नडा I think. नडा यता जान्छ आपाहरू चाहिँ।
बर्खामा खाली होला है।
बर्खामा खालि यहीँ हाम्रो आपाहरू पौडी खेल्थ्यो अरे क्या यो खोलामा चाहिँ, सर्दु खोला।
यो कुन चाहिँ खोला अरे?
लो यो ठाउँबाट चाहिँ हाम्रो बुढो चाहिँ मिलिङमा आएको रहेछ। आज तिमीहरू यहाँ आएको कारण पनि त्यही बुढो उता मिलिङमा आएर हो। ल जे भए पनि मलाई धरान आउँदा आफ्नै ठाउँ आएको जस्तो फिल हुन्छ होइन, अब आफ्नै ठाउँ पनि हो। हामी नेपालीहरू हुनु त जहाँ गए पनि आफ्नो बनाउँछौँ, त्यही फिल हुन्छ। मजा आउँदैछ यो टुर पनि। यो टुर त विशेष नै हो मेरो लागि चाहिँ, किनकि जो जोहरू छ होइन, अनि मजा आउँदैछ। हामीले we are having very good time, त्यो चाहिएको त हो मेन चाहिँ। यहाँ फोटो सेसन हुँदैछ हाम्रो केटाहरू। नडा लेखिरहेको छ नि, यो नडा हो नि त। यता हामी जान्छ चतरा, यता चतरा है। ए हुन्छ, धन्यवाद। पैसा किसे है पत्ता, किसे है पत्ता। नडा चाहिँ हाम्रो आपाको जग्गा हो। आज चाहिँ हामी भ्याउँदैनौँ त्यहाँ जान। अब हामी चतरातर्फ गइरहेको छौँ।
ल हामी आइपुग्यौँ कोशीको ब्रिजमा।
कोसी चतरा कोसी यो खोला त कोसी है यो नदी त।
चतरा, चतरा भन्छ यहाँ यसलाई। कोशी, कोशी हो नि। हामी एउटा यहाँ उयोमा बसेको छौँ रेस्टुरेन्टमा, अनि उहाँ तल चारवटा सुँगुर सुतिरहेको छ।
बाहिर मान्छे के
उयस्तै बोट हो। सो यो बोट चाहिँ हामी अब चढ्नै आँटेको। लास्ट टाइम म आमाहरूसँग आउँदा पनि चढ्न चाहन्थेँ तर सकिनँ, त्यति बेला आँट आएन। आज चाहिँ म साथीहरूसँग आएको छु, आँट आएको छ जोजहरूसँग। यो चाहिँ अर्को ब्रिज हो कोशीको।
तपाईँ जस्तो होइन रहेछ नि त।
ल यो हेर्नुहोस् है, यो आउँदैछ जुन बाँसमा, यो चाहिँ माथिबाट बाँसमा चाहिँ उहाँहरू आउनुहुन्छ। यो बाँस चाहिँ यहाँ चतरामा बेच्नुहुन्छ उहाँहरूले। अनि यसको चाहिँ स्पेसल एउटा एपिसोड नै छ, हेर्ने कथा भन्नेमा, चेफाको कथा नामले एउटा भिडियो छ, स्टोरी। तपाईँहरूले हेर्नुभयो भने उहाँहरूले कति दुःख गर्नुहुन्छ, कति सङ्घर्ष गर्नुहुन्छ नि, हुन्छ नि, जीविका चलाउनको लागि कति लड्नुहुन्छ, त्यो कुरा देख्नुहुन्छ है त।
सिकाउनु ठिकै सिकाउनु होइन, डल्लै खानु।
यो चाहिँ बाँस उहाँहरू ल्याएर उहाँहरूले बाँस डुबेको यो बाँस बेच्नुहुन्छ यता। लौ त हामीले टिकट लियौँ। यो चाहिँ 800 रुपियाँ रहेछ। यो चाहिँ अप मात्र अरे। हामीले चाहिँ अप डाउन गरेको कारणले गर्दा चाहिँ हामीले 700 रुपियाँ गरेर दियो। हामीले एकजनाको 1400 रुपियाँ पऱ्यो। अनि अब चाहिँ हामी बोटिङ सवार गर्नको लागि जाँदैछौँ। अनि यो चाहिँ हो खोला।
टाढोबाट है।
शुभम अन्त बाइकमा चढी चढी त्यत्रो टाढोबाट बोटिङको लागि खालि आएको अन्त। गुड, यस्तो हो नि त डेडिकेसन भनेको त, होइन केटा हो? छोकल चाहिँ झन् एकदम हुन्छ नि, बोटकै लागि खालि एकदम दार्जिलिङबाट आएको। ल ल अब हाम्रो आयो गाडी। यो गाडीमा चाहिँ हामी जाने हो, भोजपुरसम्म जान्छ हामी।
यस्तो भयो भाइ, लोडेड भएको छ।
गयो ल हामी चाहिँ
छजना हो, हामी त छजना जानु पऱ्यो नि अन्त।
घर कहाँसम्म जाने भोजपुर?
हामी हजुर अन्त खै
कति धेरै मान्छे।
ल चले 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 फर्किरहेको छु, पक्रिने म लाइफ ज्याकेट लगाउँछु नि।
ल
पक्र त। खै दुरा चोले लायो?
लगाएको छैन, लगाएन होला फर्स्ट।
उडाउँछ होला माथि।
हँ?
अब चाहिँ हामी निकाल पडा।
खै चस्मा, चस्मा खै?
मलाई कहाँ दिस्?
अम्बो।
खतरा पानीले यस्तो दम पाउँदो रहेछ।
अँ।
मजाले मजाले।
रोकेर अलिक। खै दुरा त? ल त। ओ। म फर्स्ट टाइम हो यो बोटमा। अम्बो। चढेर हल्का डर लाग्यो, हल्का डर लागेको अवस्था। हँ? हँ? अन्त को त? सोमा? सोमा ब्लड त ए टोकिन्छ उता यस्तो बेन्ड हुँदा उयो हुन्छ, मलाई अलिक थामे। दुरो चाहिँ पर छ। ल ल।
त्यो उकालोमा मजा आउँछ नि। उकालोमा ओह्रालो मजा आउँछ नि।
हँ?
उकालोमा मजा आउँदो रहेछ क्या।
ओह्रालोमा मजा
च्यादर त्यो च्यादर।
ल ल ल ल।
नेपालको सबभन्दा ठुलो मन्दिर हो यो, पूर्व नेपालको बरा क्षेत्र।
यहाँ झरेको
यहाँ हामी हाम्रो आपा आमाहरू लिएर आएको थिएँ त म अन्त यो म आएको थिएँ त आपा आमालाई लिएर अन्त बरा मन्दिर। ल दामी, गुड फिलिङ्स।
भित्र किन बस्यो? पानी पर्दो रहेछ नि।
ल तपाईँहरूले बराको पनि दर्शन गरिराख्नुहोस् है, बरा क्षेत्रको पनि।
फोनमा झर्थ्यो नि त्यो, फोनमा झर्थ्यो, फोनमा झर्थ्यो।
ल अब हामी बरा क्षेत्र क्रस गऱ्यौँ, अगाडि बढ्दैछौँ।
बरा क्षेत्रबाट अगाडि बढ्दैछौँ है हामी चाहिँ। मन्दिर।
राईहरूको चिनारी खुवालुङ ढुङ्गा चाहिँ यहाँ अगाडि देखिँदैछ, तपाईँहरूले हेर्नु होला। अडियो प्रब्लम भइरहेको यो अब देखिने चाहिँ खुवालुङको ढुङ्गा है, राईहरूको चिनारी। अनि मलाई यो ढुङ्गा चाहिँ को दर्शन गर्नु थियो, अनि आज त्यो पनि पुरा भयो। यो ढुङ्गा, यो ढुङ्गा ए खुवालुङ राईहरूको चिनारी है यो चाहिँ हेर्नु। ए यो कुन चाहिँ खोला माथिबाट आएको? तमर, तमर है। कहाँ हो? ओके, सो अब चाहिँ हामीले यहाँ चेन्ज गऱ्यौँ बोट, अनि अब हामी अर्को बोटमा फेरि भोजपुरतर्फ गइरहेको है त। हाम्रो केटाहरू त्यहाँ छ, कता कुद्छ यताबाट? नर्भसनेसमा
ए अहिले चाहिँ अगाडि बढ्यो ला, बल्ल राम्रो भयो।
दुईवटा नदी बिच उताबाट पनि बाँडेको छ, यताबाट पनि बाँडेको छ है।
डराइदिएको है, सबलाई डराइदिएको।
नाइस।
हो त।
जङ्गल।
यहाँसम्म अरे हामी कि शुभम र के अरे केही छैन, जङ्गल मात्र छ तर।
त्यही होला।
स्टेसन हो यो, लास्ट स्टेसन हो।
लास्ट
स्टेसन यही हो रे हो।
यही हो।
एकछिन अब घुमेर आउँ है, कहाँ घुम्नु?
ए के भयो, म झन्डै लगाएर जाँदो रहेछ।
तपाईँको यहाँ म बोटमा फोटो खिचिदिन्छु नि त ल, नेपालको त्यसमा।
ए हो ल, हामी आइपुग्यौँ भोजपुर। अब ट्रेजर हन्ट गर्नुपर्छ केटा हो। यति त हो जीवन भनेको, अनुभव बटुल, इन्जोय गर। ल हामी आइपुग्यौँ
आइपुग्यौँ।
आइपुग्यौँ आइपुग्यौँ। ल
होइन,
माथि के होला नि त, के छन्?
होटलहरू छ अरे।
ए हो र, जाउँ जाउँ।
चढाइहाल्यो ल यताबाट बाटो आएछ।
चढ चढ हेरिदिउँ त त्यो। कहाँ चढेको थियो त्यो त बाटै छैन रहेछ।
त्यता त छैन नि त बाटो।
यसको फेरि हुन्छ अलिक ज्यादै, अहिले घुँडा दुखेर फेरि बोकेर जानु पर्दैन न ओह्रालो।
बोलाएर
कसो लाग्यो है केटा हो? ओ कसो भयो एक्सपिरियन्स?
दामी दामी मजा आयो।
होइन त?
उकालो त है आम्मा।
हेभी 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 हेभी
है
अब ओह्रालोको एक्सपिरियन्स गर्नुपर्छ।
यो त चिनी यस्तै त आउँछ होला।
हाल्दैन बेगमा,
अँ
बेगमा हालिराख्नु।
अलिअलि है।
चिनी हो चिनी, यहीँबाट लान्छ चिनी। ल त हामी अब पहाड चढ्दैछौँ भोजपुरको।
त्यो छालमा चाहिँ मजा आउँदो रहेछ है।
अँ
दुईजना ड्राइभरसँग बसेको थियो अन्त
दुईजना कुदाएको त अघि
कुदाउने भइरहेको थियो नि त, डाइरेक्सन दिँदै थियो नि त।
यता भन्दै पहिला चाहिँ यो ठाउँ चाहिँ अब एक दिन डल्लै लाग्थ्यो अरे हौ आइपुग्नु, 4 दिनहरू लाग्थ्यो भन्छ नि त।
कहाँबाट?
उता धरान धनकुटाबाट घुम्नु पर्थ्यो नि त भोजपुर आउनु। अहिले पानीले गर्दामा चाहिँ दामी भयो क्या।
ए यो त्यही भएर मान्छे ट्राभल यसो गरेको।
अँ अहिले त ट्राभलिङको बेस्ट उयो भयो नि माध्यम।
छिटो लोकल सस्तो पनि रहेछ नि।
अँ लोकल त सस्तो होला।
लोकल त
अँ त तिनीहरू त प्यासेन्जर हो नि त, हामी त टुरिस्ट हो नि त। सबैभन्दा
अब युकेको मान्छे इन्डिया घुम्न आएको,
हामी चाहिँ त्यस्तो मैले झोला बोकेर आएको छोको त।
इन्डियाको मान्छे नेपाल, त्यही भएर ट्र्याकमै हो। ट्र्याक जुत्ता
ए यहाँबाट चाहिँ गाडी चल्दो रहेछ नि त। ल यो चाहिँ मलाई एकदम दामी लाग्यो। अनि आज मेरो लागि बेस्ट के भयो भन्दाखेरि चाहिँ मैले खुवालुङ ढुङ्गा पनि दर्शन गर्ने मौका पाएँ है। हाम्रो राईहरूको चिनारी हो त्यो चाहिँ, मजा आयो। I don't know audio कस्तो भएको छ यो आउँदाको, किनकि फोर्स थियो अनि के अरे त्यो अडियो बिग्रेको हुनसक्छ, तर जे भए पनि आजको यो जुन बोटको राइड थियो बबाल।
5 घन्टा लाग्छ।
भोजपुर यहाँदेखि
4 घन्टा पुग्दैन, 4.5 घन्टा भनेर भन्नुभयो उहाँले।
4.5 घन्टा लाग्छ भोजपुर है।
हजुर
म त 1 घन्टा खालि सोचिरहेको थिएँ।
होइन।
ल फेरि अब हामी ब्याक टु त्रिवेणी। त्रिवेणी भन्ने ठाउँमा हामी एकछिन बस्ने हो। यहाँ चाहिँ अब हामी एकछिन खालि बस्यौँ, अब चाहिँ त्रिवेणी जाने है त। ए ल भोजपुरको भूमि टेकिएर चाहिँ फर्कियो। यहाँबाट पनि मान्छे चढ्नु हुँदैछ,
गाडी जस्तो रहेछ कि नि माथि चढाउँदै हिँड्ने।
प्यासेन्जर हाल्दै हाल्दै आउनु हुँदैछ। दामी हो। यो अरुण पऱ्यो, अर्को चाहिँ कुन चाहिँ उतापट्टिको?
यो तपाईँको अरुण हो यो।
हजुर, उतापट्टिको
उता दुधकोसी।
सुनकोसी, दुधकोसी।
दुधकोसी, दुधकोसी।
ओके, सो हामी त्रिवेणी
जाने होइन ब्रो? जाउँ होइन अब?
आइपुग्यो।
यहाँ बस्ने।
हामी एकछिन बस्नु यहाँ।
ए ल ल ल, हामी आइहाल्छौँ।
ए हुन्छ हुन्छ,
अब ठ्याक्क गएर आधी घन्टाभित्रमा हामी
ए हुन्छ हुन्छ।
राजु ब्रो।
ल यो चाहिँ त्रिवेणी भन्दो रहेछ यसलाई। तमर खोला चाहिँ यहाँ पर यहाँ रहेछ। यो चाहिँ अरुण र दुधकोसी भन्ने हो, यस्तो रहेछ है। दामी जग्गा। ल we are having very very good time हाम्रो धरानको स्टेमा। अनि one of the most exciting चाहिँ मलाई लाग्यो यो बोट राइड। त्यहाँ पर चाहिँ खुवालुङ भन्ने डुङ्गा त्यहाँनिर देख्दैछ। कत्रो खोला हेर, तमर हेर्न आएको। अम्मा अम्मा बेग स्पिड होइन। अँ ल यस्तो रहेछ है त्रिवेणीमा चाहिँ नजारा यस्तो छ है। हाम्रो यहाँ टुरिस्टहरू आउँदै हुनुहुन्छ, दार्जिलिङको टुरिस्टहरू। नमिन्दा, शुभम भाइ, मजा आयो? एक्साइटिङ मजा आयो बाबा भाइ। ब्याग छोडिनस् होला नि, मान्छे नै छोडेको। ओके, अहिले हामी त्रिवेणीमा छौँ है। हेर्नुहोस् है यो अरुण, दुधकोसी अनि तमरको सङ्गममा। अनि यहाँ पनि तपाईँहरू आएर क्याम्पिङ गर्न सक्नुहुँदो रहेछ, टेन्टहरू पनि रहेछ होइन। यस्तो दामी जग्गा बालुवा हेर्नुहोस्, टक्कै यहाँ वासरुम पनि बनिएको रहेछ। अनि यो उसको फोर्स हेर्नुहोस् है, हाम्रो तमरको डरलाग्दो फोर्स आउँदैछ। भन्नै पर्दा मलाई त डर लाग्छ पानीमा होइन, र पनि आज मैले मजाले बोट मजाले सवार गरेँ, मजा आयो। सो यो टुरको हाइलाइट पोइन्ट भयो क्या आजको यो बोट राइड चाहिँ। केटाहरू पनि एकदम एक्साइटेड भयो, मजा आउने, मजा आयो, खुसी लाग्यो मलाई। सोकल चाहिँ यहाँ पुरै फोल्ड अरे, फोल्ड हान्दै एउटा हान त ल, ल छिटो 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 ल ल हान अन्त, हिरो छ त अन्त। ल अघि जस्तो फोल्ड हान्न। बाँच्लास् है। ए बलाउटो अरे, त्यसले नजानेको नि। ल त्रिवेणीको मजाको बसाइ भएपछि अब हामी फेरि ब्याक टु धरान,
अब हामी कतितिर
ब्याक टु धरान।
झन्
लाइफ ज्याकेट चाहिँ लगाएको राम्रो, किनकि जीवन बचाउँछ यसले।
भाइको युट्युब च्यानलको नाम के हो?
RJ Sagar, RJ Sagar,
RJ Sagar, RJ
RG?
RJ Sagar.
Sagar.
अँ यसलाई पाउने जस्तो।
आउँदैछ।
यता उता छोड्नु पहिले।
होइन होइन,
भिडियो गरेर हिँड्छु यार।
ए उयो गरेको छ।
यो ठौरमा हामी नाच्यौँ, हाँस्यौँ, रमायौँ, तर सबैभन्दा बेसी चाहिँ हामी हामी भएर बाँच्यौँ, हामी हामी भएर बाँच्यौँ।
ल त हाम्रो सकियो बोटको सवारी अनि एकदम इन्ट्रेस्टिङ रह्यो। यता हाम्रो गुरुजीलाई धन्यवाद, एकदम राम्रो रह्यो, एकदम मजा आयो। ल त खोइ हाम्रो जुनकेरी बोइस, जुनकेरी बोइस खोइ। ए ल मैले झन्डै लाइफ ज्याकेटसँग गएछु। म त लाइफ ज्याकेटदेखि झन्डै लाइफ ज्याकेटसँगै झन्डै जाँदै रहेछु, के भएको? त्यस्तो हुन्छ नि त, ध्यान भन्ने क्या धुनमा भयो। आमा हाम्रो केटा फोटो सेसन हुँदैछ अझै। हुन्छ, thank you so much है। केटा हो ल भयो त अब।
बोरा लिएको बोरा।
ए फोटो खिच्दैछु यहाँ, आइज न ल छिटो छिटो। कहाँ फेरि ल आऊ फेरि चन्दा ल छिटो छिटो छिटो। ल भयो भयो फोटो भयो। अँ भयो भयो, अँ यहीँ झर्ने हो त।
म आएको जस्तो भने।
जाउँ छिटो छिटो छोड्दो। ए फेरि ऊ फोटो खिच्ने सेसन हुन्छ हिरोको, फेरि खिचिदिनु पऱ्यो अब हिरोको, मार्छ फेरि हिरोले। ल हुन्छ, thank you thank you thank you bro.
Thank you.
ल thank you हाम्रो गुरुजी, एकदम thank you so much, मजा आयो, एकदम एडभेन्चरस रह्यो, हामीले पैसा तिर खेर गएन, राम्रो फिल गऱ्यो। हुन्छ बाई बाई, हुन्छ जाउँ एकछिन।
हुन्छ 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 हुन्छ।
लौ त केटा हो, कस्तो रह्यो एक्सपिरियन्स केटा हो? सोध न, मजा आयो? नवीन दा?
दुई जग्गा चाहिँ हेभी मजा आउँदो रहेछ है।
जाउँ जाउँ छोरो जाऊ, कस्तो भयो?
त्यही त भनेको।
बब्बाल नवीन दा?
मन्दिर। त्यहाँनिर बस्यो भने त के मजा आएर होइन।
बब्बाल। ल त मजा आयो। ओ हाम्रो चतराको आजको बोट राइड पनि सकियो। अब हामी ब्याक टु धरान। मजा आयो। सबैजनाको ओठमा मुस्कान छ, त्यही हो, थाहा पाइहाल्नुहोस्। अनि तपाईँहरू पनि धरान आउँदै हुनुहुन्छ भने चतरा आएर एकपल्ट बोट राइड चाहिँ गर्नुपर्ने छ है त। यो चाहिँ एकदम जरुरी लाग्यो मलाई, मजा आउँछ, थ्रिलिङ एक्सपिरियन्स।